निवर्तमान प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली बाहेकका कम्युनिस्ट घटकहरू शुक्रबार एउटै मञ्चमा देखिए। नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, नेकपा माओवादी केन्द्र, नेकपा क्रान्तिकारी माओवादी, नेकपा विप्लव समूह र राष्ट्रिय जनमोर्चाका नेताहरू कार्यक्रममा सहभागी भए। नेपाली कम्युनिस्ट पार्टीहरूको वर्तमान सङ्कट र आगामी बाटो तय गर्न आयोजित कार्यक्रममा एमालेका अध्यक्ष ओलीलाई भने बाइपास गरिएको थियो। यसले ओलीबाहेकका कम्युनिस्टहरू बीच एकता हुन थालेको चर्चा पनि भइरहेको छ, किनकि संसद र सडकका कम्युनिस्ट घटकहरू एकै ठाउँमा उभिनु आफैमा अर्थपूर्ण पनि हो। तर कम्युनिस्ट पार्टीको वर्तमान सङ्कट र एकताको सम्भावना खोज्न नेताहरू लागि परे पनि मूलत एमाले अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलनमाथि पुर्याएको क्षतिमा उनीहरू केन्द्रित बनेका थिए। एमाले वरिष्ठ नेता नेपालले कम्युनिस्टहरू बीचको एकता अपरिहार्य भएको दावी गरे। सँगै ओलीका कारण एमाले विभाजनको अवस्थामा रहेको भन्दै ओलीको आम माफी दिने भनाइलाई महाराजको आदेश जस्तो भनेर अर्थ्याए।
माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण, त्यसलाई आम माफी दिइन्छ। Amnesty is granted. कति हामी गदगद भयौँ। महाराजा धीराज उवाच, हामी गदगद भयौँ, वाह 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 वाह, हाम्रो महाराज कति खुसी भएछ, हामीलाई आम माफी मिलेछ, नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति, यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ।
संसदभित्र र संसद बाहिरका कम्युनिस्टहरू बीच एकतासम्मको चर्चा र यसकै गृह कार्यका लागि आयोजित कार्यक्रममा नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले भने सरकार र संसदमा जाने कम्युनिस्टले सडकमा भएका कम्युनिस्टलाई दमन नगरे तालमेल हुने बताए। यदि यसो भए राम्रै खाले एकता हुने वैद्यको भनाइ थियो। तर सत्ता र व्यक्ति फेरिए पनि क्रान्ति नफेरिएकोमा वैद्यले चित्त दुखाए।
हेर्नु, संसदले उनीहरूलाई चाहिँ हामी कमसेकम संसदका लागि लड्ने होइन हो, संसद उपयोग गर्नुपर्छ आवश्यक पऱ्यो भने कोही बेलामा, तर संसद चिरञ्जीवी भएर समस्याको समाधान हुँदैन, कहीँ पनि हुँदैन।
करिब 4 महिना अघि बम बारुद सहितको हिंसात्मक राजनीति त्यागेर खुल्ला राजनीतिमा आएको नेकपा विप्लव समूहका नेता धर्मेन्द्र बास्तोलाले भने दलाल संसदीय व्यवस्था अन्त्य गर्दै नयाँ वैज्ञानिक समाजवादी व्यवस्थामा अघि बढ्नुपर्ने दलहरूलाई औँल्याए। संसदीय व्यवस्थाकै कारण अहिले देश पछाडि परेको उनको दाबी थियो।
नेताहरू, आदरणीय नेताहरू, हामीले फेरि एकचोटि रिथिङ्क गरौँ, यो दलाल संसदीय प्रणालीको अन्त्य गरौँ, त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गरौँ, अगाडि बढौँ, देशलाई नयाँ ठाउँमा लैजाउँ, नयाँ एकता कायम गरौँ।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भने ओली सरकारले संविधान च्यात्ने काम गरेपछि उनी विरुद्ध लाग्नु परेको बताए। ढोङ्गी प्रवृत्तिका कारण कम्युनिस्ट आन्दोलनमा सङ्कट परेको उनको भनाइ छ। व्यक्तिगत सम्पत्ति जोड्ने, नातागोतालाई च्याप्ने, प्रतिक्रियावादीहरूका दर्शन र सिद्धान्त बोक्ने अनि आफूलाई कम्युनिस्ट पनि भनिरहने भन्दै केसीले प्रश्न समेत उठाए।
कम्युनिस्ट आन्दोलनका आधारभूत सिद्धान्तहरूको चाहिँ टोटल तोडमोड भयो र त्यो बेलादेखि विश्व कम्युनिस्ट आन्दोलनमा तपाईँको चाहिँ एउटा सङ्कट खडा भयो र बिस्तारै बिस्तारै चाहिँ संसारका ठुला ठुला देशका कम्युनिस्ट आन्दोलनहरू पनि एउटा विसर्जनतिर दक्षिणपन्थी अवसरवादको बाटो समाते र त्यसको असर हाम्रो देशमा पनि परेको छ।
यसले ओली बाहेकका कम्युनिस्ट घटकहरू एक ठाउँमा उभिएर कम्युनिस्ट आन्दोलन सुदृढीकरण र एकतासम्मको प्रयास थालेको सङ्केत गरेको छ। यसअघि नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले वरिष्ठ नेता माधव कुमार नेपालले समेत ओली बाहेकको कम्युनिस्ट एकताको परिकल्पना गरेका थिए। तर उनीहरूले मात्रै चाहँदैमा कम्युनिस्टहरू मिलेर जाने अवस्था थिएन। अहिले भने विप्लव पनि उनीहरूको मोर्चामा सामेल भएको विश्लेषण भइरहेका छन्। पछिल्लो समयको सत्ता फेरबदलसँगै विप्लवको एकाएकको सक्रियतालाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। तर ओली बाहेकका दलहरू एक ठाउँमा उभिएको देखिए पनि एकताका लागि परिपक्व वातावरण भने बनेको देखिँदैन। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बेके थापा, काठमाडौँ।